कुखुरा यहाँ छ। चाहिँ निस्किने कुखुरा रातो भाले सेतो भाले निस्कियो। अब सेतो भाले मकै कुखुरालाई म दिन्छु अब। ल ल, यो भाले चाहिँ के बिमारी हुँदैछ कि के हो? यो सेतो भाले चारो पनि खाँदैन त।
कालो छ
यो मकै मात्र लाग्छ भित्र। मासु बफाउने अरे।
यो माइलाहरूको नि होम कम्पनी एक दुई दिनमा मोमो खानुपर्ने देखि लिएको अरे मासु।
तल पनि काटेको रे, कतिले काटे
के चाहिँ लिएको कोन त गएको छ भने त माइला।
मासु? ल झिक न, त्यो त्यहीँ ततिँदै गर्छ कि मासु
अनि पानी बसाउनु भनेको मेरो खुकुरी
त्यतिकै हुन्छ है।
मासु झरिजान्छ नि यस्तो भन्नु।
सपनाले भाइले गर्दा
साबुनहरू नि
बस्न मात्रै।
बस्नै।
यो चाहिँ हाम्रो मासु पकाउने।
ए भाइ, हात चिनी पनि लिएर जानुपर्ने
यहाँ आउनु भनेको अनि जौलेमाले चाहिँ बोलाउँदैछ, जौलेमाले चाहिँ तेरो भेजो गरी हिँड्न भरे पुग्दैन होला भन्दै थियो। राजाङ्घरकोमा नआएको। त्यो उयो आएको थियो मोबाइलले बुटको साट्नेहरू राजाङ्घरकोमा बसेको रहेछ।
गरेको मम्मीले साटेको छ त थुप्रो भोजपुरमा। यस्तो बित्थामा बरु किन
के लाग्यो के हो त्यो खेतीमा?
कत्रो कत्रो बनाउनु
अनि मसिनो बनाऊ न।
मसिनो।
त्यो चाहिँ चक्किलो छ।
होमकार राई।
माथिपछि चाहिँ बिहे।
हामी के पो खाने?
तल चाहिँ कति किलो ठेक्छ?
खोइ।
तर हड्डी हड्डी उखालेर राख्नुपर्छ।
त्यो उ चाहिँ राख्नु अहिले खाने हड्डीहरू।
उता छ त अनि।
दिनेशहरू मिल्दैन के हो? त्यहाँ रोड खनेको अनि पनि मागेको दिएन भन्दैछ।
को कोले लोड चाहिँ गरेको?
हामी चार पाँचजनाले नि, मणि दाजु होइन, नवराज, देवराज, म, सिसन, अनि।
घर चाहिँ कति जतिमा लिने ठेक्का? धेर हुन्छ होला त्यो त।
खोइ।
कस्तो खालको बनाउने त्यो अनुसार होला नि।
सन्जीले कतिमा बनाएको?
खै।
2,50,000 भन्थ्यो, ठ्याक्कै त्यस्तै खालको हरेको।
चार कुनाबाट मर पाँचवटा कि छवटा बोक्दैछ नि त। चार चारकोबाट होइन, पाँच चार चाहिँ काटिसक्यो रेडी अब।
केमा राख्नु?
पर्सि बस्ने भने त्यसो भने चाहिँ अब हामी तल पुगिसकेको भने नवराजलाई चाहिँ सिसन, म, अनिल जाँदैछौँ है भन्दै थियो अरे। हामी चाहिँ तल थियो।
एकैचोटि बफाउनु सबै?
होइन, अट्दैन त।
कति बफिन्छ होला र त्यसो त? अट्छ होला, लगाइदिउँ।
अट्दैन। होइन त, चल्ला छोडेर निस्किँदैछ
पत्कर त छैन होला कि?
माथितिर त भिन्डी बनाउँछ त, यो माथितिर त पत्कर छोडेर।
मुनिर चाहिँ।
उसलाई बोजूसँग बस्नु मजा छ, के बोल्थ्यो?
रेडी भयो।
झोलामा दिनु। यो कुखुरा किन नपसेको नि? यहाँ बुङ्गे पो सम्झिन्छ त, छाला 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 खान्थ्यो, मासु नखाने। बेसार लागेन रहेछ, थोर भएछ।
चाहिँ फेरि अर्को लगाएको मोमो खान्छ, खतरा मजा छ नि। हो, त्यस्तो चाहिँ खानु पर्छ कि अहिले।
फलाटेबाट एक दिन आउँछ अनि खाने।
जनाको मासु। यो मासु म हात धोएर आउँछु है। कोसेली काठमाडौँदेखि आएको, काठमाडौँदेखि। साबुन त यहीँ थियो, मैले अस्ति एक कार्टुन ल्याएको थिएँ भोजपुरदेखि, त्यही नानीहरूलाई चाहिन्छ। खनौँ थालमा यो सेउ त धुनुपर्छ। यो साबुनहरू त राख्नु, यिनीहरू चाहिँ राख्नुपर्छ। पुष्टकारी।
त्यो पनि खानुपर्छ हौ।
बोटुको ल्याउनु पर्दैछ है। यहाँ हुन्छ।
यो खाना अहिले हामीलाई अब
बोटुको ल्याउनु पर्छ होला।
किन बोट्छ हौ? काटेर रेडी। उता मासु बफिँदैछ।
ठाउँमा
खाइदेऊ। स्याउ।
बिस्कुट खानु।
कसालको बदाम हो।
झिकौँ यो मासु।
त्यो राख न।
त्यहाँ बस्न खालको काम गर्नु।
हजुर बसी बसाइ छ हो।
कता हिँड्नुभयो बाजे?
पत्का सोध्नु आउनु भएको? सबै तल्लो बाटोतिर फार्नु भएको तपाईँले?
कहाँ फाट्छु?
उस तल्लोमा के बाटो?
म भन्ने कोही
के भयो तपाईँको खुट्टा चाहिँ?
के हुन्छ र अब बलियो हुँदैछु नि। काली मथुराका।
मेरो भेना चाहिँ यता चाहिँ होइन।
बाजे बदाम खानु नखानु नि?
खान्छु। बदाम पनि को नखाने? हिजो सित किन्नुमा आयो त यति 120 अरे।
कहाँ?
उता मलेसिया लिएको।
बदाम
मैले भन्दाखेरि ए
साली के सपना।
ए सपनाले
हाम्रो माइली र कान्छी गएको थियो हेर्नु, भान्जा जन्मिरहेछ नि त।
ए त्यसो।
हजुर।
120 भन अरे यति सितरालाई।
एक गाछ पनि थियो र साँच्चै।
एक गाँस बेकार, एक गाँस चाहिँ होइन होला।
पत्कार वस्तु कसको ल्याउनु हुने कि पत्कार मात्रै लाउनु हुने?
त्यो उमा चाहिँ किन पत्कार थुपार्नु भएको छ त यसरी?
पत्ता ल्याउने यहाँ
दाउरा ए के पो करेला झाङमा
जुत्ता हो।
मल।
करेला मल होला।
म
बुवा मान्छे चाहिँ गयो उठ्यो।
काली मथुराको।